नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। रुपन्देहीमा असार 21 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थपियो। सार्वजनिक सवारी साधन भने जोर बिजोरका आधारमा सञ्चालन गर्न पाइने। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या फेरि बढ्दै सोमबार २४४४ जना संक्रमित हुँदा 40 जनाको मृत्यु। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी का म्याच रेफ्रीमा कोरोना भाइरस संक्रमणको पुष्टि। अब समाचार विस्तारमा। रुपन्देहीमा जोर बिजोरको आधारमा मंगलबारदेखि सार्वजनिक सवारीका साधन चल्न पाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको सोमबार बसेको डीसीसीएमसीको बैठकले सार्वजनिक सवारीका साधन चल्न दिने जानकारी दिँदै निषेधाज्ञा असार 21 गतेसम्म लम्ब्याउने निर्णय पनि गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेले जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधन चल्न पाउने तर अन्तर जिल्ला सवारी साधन चल्न नपाउने जानकारी दिनुभयो। सार्वजनिक सवारीका साधनले स्वास्थ्य मापदण्ड पालना गर्दै सिट क्षमताको आधा मात्रै यात्रु बोक्न पाउनेछन्। त्यसका लागि भाडा भने अतिरिक्त 50% वृद्धि भएको छ। प्रशासनले गत असार 8 गतेदेखि निजी सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिए पनि सार्वजनिक यातायातलाई सञ्चालन गर्न रोक लगाएको थियो। यता दिउँसो 11 बजेदेखि 6 बजेसम्म पसल व्यवसाय सञ्चालन गर्न पाइने प्रशासनले जनाएको छ। बैठकले विवाहको लागि दुईवटा साना सवारी साधनमा बढीमा 10 जनासम्म जन्ती जान पाइने भए तापनि भेला, भिडभाड, महोत्सव, सभा, जुलुस लगायत मानिसको भिडभाड हुने कुनै पनि क्रियाकलाप सञ्चालन गर्न नपाउने निर्णय गरेको छ। यस्तै होटल, पार्टी प्यालेस तथा रेस्टुरेन्ट खोल्न, सिनेमा हल, सेमिनार, तालिम गोष्ठी सञ्चालन गर्न पनि रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रशासकीय अधिकृत जनक थापाले आन्तरिक नित्य पूजा बाहेकका सबै धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालनमा पनि रोक लगाइएको बताउनुभयो। यसैगरी काठमाडौँ उपत्यकामा पनि मंगलबारदेखि 25 सिटभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोरका आधारमा चल्न पाउने भएका छन्। सोमबार बिहान बसेको काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। नेपालमा सोमबार कोरोना संक्रमणबाट 40 जनाको मृत्यु भएको छ। यो सँगै पछिल्लो 24 घण्टामा थप 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,640 जनाको परीक्षण गर्दा PCR विधिबाट 1509 र एन्टिजेन विधिबाट 935 जना रहेका छन्। यसमध्ये काठमाडौँका 355, ललितपुरका 112 तथा भक्तपुरमा 47 जना रहेका छन्। हालसम्म PCR विधिबाट 6,35,188 जना तथा एन्टिजेन विधिबाट 33,033 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यही अवधिमा थप 3,853 जना निको भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 5,88,187 जना निको भइसकेका छन्। नेपालमा निको हुने दर 92.6% रहेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 37,950 जना पुगेको छ। होम आइसोलेसनमा 35,075 जना, संस्थागत आइसोलेसनमा 2,875, आइसियुमा 657 तथा भेन्टिलेटरमा 193 जना रहेका छन्। कोभिड-19 को संक्रमणबाट थप 42 जनाको मृत्यु भएको छ। हालसम्म 9,051 जनाले ज्यान गुमाइसकेका छन्। नेपालमा कोभिड-19 को मृत्यु दर 1.5% रहेको छ। विपक्षी गठबन्धनमा आबद्ध 5 विद्यार्थी संगठनले संसद विघटन विरुद्ध देशभर प्रदर्शन गर्ने भएको छ। नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी, अनेरा सबिउ समाजवादी विद्यार्थी युनियन र अखिल छैठौले संयुक्त रूपमा सरकारको अधिनायकवादी र स्वेच्छाचारी शासनको विरुद्ध तथा संसद पुनर्स्थापनाको माग गर्दै असार 16 गते 77वटै जिल्लामा प्रदर्शन गर्ने नेवी संघका महामन्त्री दीपक भट्टराईले जानकारी दिनुभयो। संयुक्त सङ्घर्ष समितिको सोमबार बसेको बैठकले असार 17 गते काठमाडौँ उपत्यकामा प्रदर्शन गर्ने निर्णय भएको भट्टराईले जानकारी दिनुभयो। बैठकले विश्वविद्यालयमा देखिएका शैक्षिक समस्याको बारेमा असार 15 गते त्रिभुवन विश्वविद्यालयका उपकुलपति समक्ष र राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष समक्ष ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको छ। रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 ले एकल पुरुषलाई मासिक भत्ता दिने निर्णय गरेपछि चर्चामा आएको छ। गाउँपालिकाले उपलब्ध गराएको बजेटमा आगामी आर्थिक वर्षदेखि वडाभित्रका 50 वर्ष उमेर काटेका एकल पुरुषलाई पनि भत्ता दिने व्यवस्था गरिएको वडाध्यक्ष जङ छेत्रीले बताउनुभयो। सो कार्यक्रम गाउँसभाबाट समेत पारित भइसकेको उहाँको भनाइ छ। वडाध्यक्ष छेत्रीका अनुसार सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत गाउँपालिकाभित्रका एकल पुरुषलाई भत्ताको व्यवस्था गर्न लागि हो। छेत्रीका अनुसार कार्यविधि निर्माण गरेर एकल पुरुषलाई मासिक 1000 नगद भत्ता दिइनेछ, तर अन्य प्रकारका सामाजिक सुरक्षा भत्ता लिइसकेकाहरूमा यो योजना समेटिने छैन। गाउँपालिकाले आर्थिक वर्ष 78-79 का लागि वडालाई उपलब्ध गराएको 70 लाख बजेटबाट सामाजिक सुरक्षाको यस्तो कार्यक्रम अघि सारेको हो। वडाले आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधार भन्दा सामाजिक विकासलाई विशेष जोड दिने गरी योजना तथा कार्यक्रम अघि सारेको बताइएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका नेताहरूले वडा तहदेखि केन्द्रसम्म महिला सहभागिता बढाउँदै लैजानुपर्ने बताएका छन्। लोकतान्त्रिक सचेतना अभियानले आयोजना गरेको 14औं महाधिवेशनमा महिला तथा युवा नेतृत्व सम्भावना र चुनौती विषयक भर्चुअल अन्तर्क्रियामा नेताहरूले वडा तहदेखि नै महिला र युवाको सहभागिता बढाउनुपर्ने बताएका हुन्। कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य सुजाता कोइरालाले काङ्ग्रेसभित्र वडा तहदेखि केन्द्रसम्म नै महिला सहभागिता बढाउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले महिला क्षमतावान र सक्षम भए पनि नेतृत्वका लागि पार्टीभित्रैबाट असहयोग हुने गरेको गुनासो समेत गर्नुभयो। स्थानीय तहमा महिला सहभागिता बिस्तारै बढ्दै गए पनि केन्द्रमा भने अत्यन्त न्यून रहेको उहाँको भनाइ थियो। कंग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टीभित्रको पदाधिकारीमा महिलालाई स्थान दिने बारे विधान बनाउँदा कमजोरी भएको बताउनुभयो। आगामी महाधिवेशनमा कंग्रेस पदाधिकारीमा युवाहरू आउनु पर्दछ उहाँले भन्नुभयो। अर्को केन्द्रीय सदस्य गगन कुमार थापाले पार्टी विधि र विधानमा बन्न नसक्दा अहिलेको अवस्था आएको बताउनुभयो। पार्टीभित्र विधि र विधानको शासन हुनुपर्छ, व्यक्तिको शासन होइन उहाँले बताउनुभयो। अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा बोयर हबको रूपमा विकास हुँदै गएको छ। छत्रदेव गाउँपालिकामा वडा नम्बर 4बाट जिल्ला बाहिर बोयर बाख्रा निर्यात हुन थालेका छन्। छत्रदेव गाउँपालिकाको सृजनशील महिला घाँस तथा बाख्रा पालन समूह केरुङ्गाले बोयर जातको बाख्रा रूपन्देही र पाल्पा पठाएको छ। करिब 3 वर्षको अवधिमा अर्घाखाँचीको शीतगङ्गा नगरपालिका, पाडिनी गाउँपालिका मात्र नभएर छिमेकी जिल्ला पाल्पा र रूपन्देहीमा बाख्रा निर्यात गरेका हुन्। बोयर जातका बाख्रा बिक्री गरेर समूहले 25 लाख आम्दानी गर्न सफल भएको सृजनशील महिला घाँस तथा बाख्रा पालन समूह केरुङ्गाकी अध्यक्ष सावित्रा पन्थीले बताउनुभयो। गाउँपालिकाले पहिला अनुदानमा बाख्रा दिएको थियो, त्यही बाख्रा पालन गरेर सहकारीमा आबद्ध कृषकहरूले वार्षिक 2 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएको कृषक राधा सारूको भनाइरहेको छ। उहाँले बाख्रा बेचेर घर खर्च चलाउन तथा छोराछोरी पढाउन आफूहरूलाई सजिलो भएको बताउनुभयो। कृषकहरूले उत्पादन गरेका बाख्रा बिक्री गर्नका लागि पनि कुनै समस्या छैन। बाहिरी जिल्लाबाट फोनकै भरमा कन्ट्याक्ट गरेर बाख्रा खरिद गर्न आउने गरेका छन्। मनज्ञ आम्दानी हुने भएपछि अन्य व्यवसायहरू समेत छाडेर बाख्रा पालनमा लागेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्तले बताउनुभयो। बाँके प्रहरीले गएको एक वर्षको अवधिमा फरार रहेका मध्ये मोस्ट वान्टेड सूचीका 602 जना अपराधीलाई पक्राउ गर्न सफल भएको छ। प्रहरीका अनुसार पक्राउ गरिएका मध्ये अधिकांश भागेर सीमापारी भारतका विभिन्न ठाउँमा लुकेर बसेका थिए। जिल्ला प्रहरी कार्यालय बाँकेले एक वर्षको प्रगति विवरण सार्वजनिक गर्दै हत्या, अपहरण, बलात्कार, ठगी र चोरी डकौटीमा संलग्न भई अदालतद्वारा दोषी ठहर गरिएका 602 जना मोस्ट वान्टेड अपराधीहरूलाई एक वर्षमै पक्राउ गरिएको जनाएको छ। सोभन्दा पहिलेको वर्षमा मात्र 52 जना फरार अपराधी पक्राउ गरिएकोमा गत वर्ष 602 जनालाई पक्राउ गर्न सक्नु प्रहरीको ठूलो सफलता भएको हालै मात्र सरुवा हुनुभएका बाँकेका प्रहरी प्रमुख एसपी ओमबहादुर राणाले बताउनुभयो। ती अपराधीलाई पक्राउ गरेर 45 लाख रुपियाँ जरिवाना समेत असुल गरिएको एसपी राणाले बताउनु भएको छ। बाँकेमा कोरोनाको दोस्रो लहर सुरु भएको 2 महिनापछि संक्रमण दर शून्यमा झरेको छ। गत 2 महिना 13 दिनपछि पहिलो पटक बाँकेमा आइतबार कुनै पनि संक्रमित फेला नपरेकाले सो संख्या शून्यमा झरेको जिल्ला कोभिड-19 व्यवस्थापन समितिले जनाएको छ। समितिका कोरोना फोकल पर्सन तेज ओलीले बाँकेका दुईवटा प्रयोगशालामा भएको 65 नमुना परीक्षणमा जिल्लाको कसैलाई पनि संक्रमण पुष्टि नभएको बताउनुभयो।
जिल्ला बाहिरका भने 4 जनामा संक्रमण पुष्टि भएको जनाउँदै उहाँले सोही अवधिमा बाँकेका स्थानीयहरूको मृत्युको संख्या पनि शून्य रहेको बताउनुभयो। जिल्ला कोभिड-19 व्यवस्थापन समितिका अनुसार बाँके जिल्लामा सक्रिय संक्रमितको संख्या घटेर अब 47 मात्र छ भने बाहिरी जिल्लाका 30 सक्रिय संक्रमितको उपचार भइरहेको छ। संक्रमण दर घट्दै गएपछि कोभिड उपचार भइरहेका नेपालगञ्ज मेडिकल कलेज, वेस्टर्न अस्पताल र युनाइटेड अस्पतालका कोभिड वार्डहरूलाई बन्द गरिएको तथा हाल भेरी अस्पतालको मात्र कोभिड वार्ड सञ्चालनमा रहेको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामकै। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोभिडका कारण नेपालमा 20 जना पत्रकारले ज्यान गुमाएको र 1000 बढी पत्रकार संक्रमित भएका छन्। लुम्बिनी प्रदेशमा मात्र कोरोनाका कारण 5 जना पत्रकारले ज्यान गुमाएका छन्। 120 जना भन्दा बढी कोरोना संक्रमित भएका छन्। नेपाल पत्रकार महासंघ केन्द्रीय अध्यक्ष विपुल पोखरेलले कोभिड महामारीमा पत्रकारले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै सूचना प्रवाह गर्दा संक्रमित भएका पत्रकारलाई निशुल्क उपचारको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभएको छ। जोखिम मोलेका पत्रकारले जनतालाई सूचना दिनबाट कमी नगराएको बताउँदै कोभिडबाट बचाउन अक्सिजन सिलिन्डर तथा आइसोलेसन बनाउन तथा स्वास्थ्य सामग्री जुटाउनमा समेत पत्रकारहरूको भूमिका महत्त्वपूर्ण रहेको अध्यक्ष पोखरेलले बताउनुभयो। नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष गोविन्द आचार्यले कोभिडका कारण सञ्चार गृहमा परेको आर्थिक प्रभावले पत्रकारलाई समस्या थपिएको बताउँदै पत्रकारहरूको जागिर जानु, समयमा तलब नपाउनु, पत्रकारहरूले पेसा छाड्नुपर्ने अवस्था सृजना समेत भएको बताउनुभयो। कोभिडका कारण रोजगारी गुमेका पत्रकारलाई सरकारले छुट्टै कार्यक्रम सञ्चालन गर्नुपर्ने आचार्यको माग छ। नेपाल बाल संगठन रूपन्देहीद्वारा सञ्चालित बाल मन्दिर बुटोलमा अध्ययनरत 25 जना बालबालिकाहरूका परिवारलाई सोमबार राहत सामग्री प्रदान गरिएको छ। बाढी र कोभिडबाट प्रभावित तिनाउ नदी तटीय क्षेत्रमा बसोबास गर्दै आएका 25 परिवारलाई सहयोग स्वरूप राहत सामग्री प्रदान गरिएको बाल संगठन रूपन्देहीका अध्यक्ष साजन भण्डारीले बताउनुभयो। राहत वितरण गर्दै बुटोल उपमहानगरपालिका शिक्षा तथा जनस्वास्थ्य शाखा प्रमुख मित्रमणि खनालले संस्थाले अप्ठ्यारोमा परेका परिवारलाई राहत प्रदान गरेर सराहनीय काम गरेको भन्दै प्रशंसा गर्नुभयो। बाल संगठनले राहत स्वरूप प्रति परिवार 25 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, सोयाबिन, 2 केजी नुन लगायतका खाद्य सामग्री वितरण गरेको हो। लामो समयदेखि कोरोना महामारी कायम रहेको र असार लागेसँगै आएको बाढीका कारण प्रभावित परिवारलाई खाद्यान्न सहयोग गरेका हौं, संगठनका अध्यक्ष भण्डारीले भन्नुभयो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। यमनका विद्रोही समूह र सरकारी सुरक्षा फौजबीच भएको भिडन्तमा परेर 3 दिन यतामा कम्तीमा 111 जनाको ज्यान गएको छ। हुथी विद्रोहीले मरिब आक्रमण सुरु गरेपछि भएका भिडन्तमा 29 जना सैनिक र 82 जना विद्रोही मारिएको समाचार संस्था एएफपीले जनाएको छ। मरिब उत्तरी यमनको सरकारी नियन्त्रणमा रहेको एकमात्र ठाउँ हो। गएको बिहिबारदेखि आक्रमण सुरु गरेका विद्रोहीहरू मरिबको भित्री तहमा प्रवेश गर्न प्रयास गरिरहेका छन्। उनीहरूलाई रोक्न सरकार समर्थित सेनालाई साउदी अग्रसरताको गठबन्धनले हवाई सहयोग गरिरहेको छ। यमनको मरिब क्षेत्र तेलका लागि धनी छ। यो क्षेत्रलाई नियन्त्रणमा लिन सके हुथी विद्रोहीको क्षमता बढ्ने र शान्ति वार्तामा आफ्नो हातमाथि पर्नेछ। तर यो क्षेत्रमा जारी भिडन्तका कारण मानवीय सङ्कट उत्पन्न हुन सक्ने स्थानीय मानवीय सङ्घ संस्थाहरूले बताएका छन्। यमनमा सन् 2014 देखि गृह युद्ध जारी छ। यमन गृह युद्धमा दशौं हजारको ज्यान गइसकेको छ। यमनका 80% भन्दा धेरै मानिस विद्रोही सहायतामा निर्भर हुनु परेको छ। राष्ट्रसङ्घले यमनको युद्धलाई सर्वाधिक खराब मानवीय सङ्कटको संज्ञा समेत दिएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका म्याच रेफ्रीमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। इङ्ल्यान्ड र श्रीलङ्का विरुद्धको तेस्रो तथा अन्तिम टी20 खेलमा टस गराउनुभएका फिल बिट्टिकेसमा संक्रमणको पुष्टि भएको हो। साउथ ह्याम्पटनमा दुई टोली बीचको तेस्रो टी20 शनिबार अबेर राति सम्पन्न भएको थियो। इङ्ल्यान्ड क्रिकेट बोर्ड आईसीबीले म्याच रेफ्री फिलमा संक्रमणको पुष्टि भएपछि 5 जना खेल अधिकारीलाई परिवर्तन गरेको छ। इङ्ल्यान्डले श्रीलङ्का विरुद्ध एक दिवसीय श्रृङ्खला खेल्ने तालिका रहेको छ। श्रृङ्खलाको पहिलो खेल चेप्टर ली स्ट्रिटमा मंगलबार हुनेछ। फिल बिट्रिकेसको शुक्रबार कोरोना परीक्षण गरिएको थियो। उहाँको सम्पर्कमा आएका 7 जना खेल अधिकारी पहिचान गरिएको छ, जसमध्ये 5 जनालाई च्याप्टरली स्ट्रिटमा समेत खेल अधिकारीको जिम्मेवारी दिइएको थियो। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। रुपन्देहीमा असार २१ गते राति १२ बजेसम्मका लागि निषेधाज्ञा थपियो। सार्वजनिक सवारी साधन भने जोर बिजोरका आधारमा सञ्चालन गर्न पाइने। कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या फेरि बढ्दै सोमबार २४४४ जना संक्रमित हुँदा ४० जनाको मृत्यु। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी का म्याच रेफ्रीमा कोरोना भाइरस संक्रमण पुष्टि। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।